दर्शकवृन्द नमस्कार, म हुँ सुहाङ कुलुङ र अहिले म यो अन the वेमा छु। बराह क्षेत्रबाट फर्किने क्रममा यहाँ मैले थोरै यहाँ अलिकति खतरा देखेँ र सो यो खतरा चाहिँ तपाईँहरूलाई यो खतरा चाहिँ देखाउन गइरहेको छु र यहाँ निकै नै जोखिम रहेछ। विशेष दिउँसो हिँड्दा त यो देखिएला, राति थाहा नहुन सक्छ। यहाँ अहिले हामी आउँदा आउँदै पनि यहाँनिर ढुङ्गाहरू झऱ्यो। सो राति तपाईँ यदि यहाँ यो बाटो हिँड्दै हुनुहुन्छ भने यो बाटोबाट जोगिनु होला। यहाँनिर ढुङ्गा खसिरहेको छ, अहिले भर्खर पनि खस्यो। यहाँ माथि आगो लागि भएको रहेछ यो भित्तामा। मेरो आवाजले अलिकति प्रष्ट जानकारी नहुन सक्छ, तर म तपाईँहरूलाई त यो जानकारी दिइरहेको छु। मेरो घाँटी एकदम खराब छ, तथापि म तपाईँहरूको लागि यो जानकारी चाहिँ निकै नै महत्त्वपूर्ण हुन सक्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। म यति बेला बराह क्षेत्र नगरपालिका 1 बराह भगवानको मन्दिरबाट म फर्किने क्रममा चाहिँ यहाँ हामी दुईजना दाजुभाइ फर्किरहेको थियौँ र यो आगो माथि लागेर झरेको यो लकडी अहिलेसम्म बलिरहेछ। अघि हामी जाँदाखेरि पनि बलिरहेछ नि, यो लगभग 2 घन्टा 3 घन्टा भइसक्यो। यो केही यसको यो बाँकी रहेछ भाग डढ्नलाई। अब तपाईँलाई म यहाँ देखाउन चाहन्छु, यो पुल सप्तकोशीबाट पारी बेलाका नगरपालिका छिमेकी नगरपालिका जाने पुल भन्दा अलिकति पर रहेको छ यो ठाउँ। र यहाँ दाइ पनि देख्न सक्नुहुन्छ, श्री दाई मसँग हुनुहुन्छ होइन। श्री दाई र म फर्किँदै थियौँ अहिले। र हामी अहिले यो यहाँनिर यो देखेका छौँ, यहाँ आगो लागि भइरहेछ यहाँनिर। सम्भवतः यस्तो डढेलो कसले लगाउँछ भन्ने कुरा थाहा छैन, तर यदि डढेलो लगाउने मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने यसरी डढेलो नलगाउनुहोस्, यो कदाचित राम्रो होइन। जहाँसम्म तपाईँले लगाउनु भएको यो सानो डढेलो जो चाहिँ सम्भवतः घाँस उम्रिन्छ भन्ने मनसायले लगाएको हुनुपर्दछ, यसरी लाउनु ठिक हुँदैन। यहाँ निकै नै जैविक विविधतालाई पनि हामीले सोच्नुपर्छ। यो जङ्गलमा बस्ने पशु प्राणी ससाना घिस्रने जीवहरू पनि यो डढेलोले मर्छ, त्यसो गर्नु हुँदैन। र यहाँ देख्न सक्नुहुन्छ यतापट्टि र पारिपट्टि यतिखेर काम भइरहेको छ, त्यहाँ भने हामी देखाउन सक्छौँ यहाँ काम भइरहेको छ, बाटोको कार्य भइरहेको छ भने तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ सावधान निर्माण कार्य भइरहेको छ, बिस्तारै जानु होला भनेर। यो क्षेत्रमा चाहिँ निकै चाहिँ यो खतरा छ, विशेष राति यात्रा गर्ने पैदल यात्रीहरू र यो बाइकमा सवार गर्ने यात्रीहरूलाई यहाँनिर जोखिम छ, निकै जोखिम छ। यो यहाँ माथिबाट ढुङ्गाहरू झरिरहेको छ, यसलाई तपाईँहरूले ध्यानमा दिँदै यो बाटोको यात्रा गर्नुहोला, अन्यथा तपाईँलाई नराम्रो पनि हुनसक्छ, खतरा हुनसक्छ। म यो जोखिम मोल्दै म यहाँ थोरै यता गएँ, अहिले ढुङ्गा झरेको छ नि, तपाईँलाई देखाउन सक्छु। यो सबै ढुङ्गा अहिले भर्खरै झरेको, हामी ठिक्क आउँदै थियौँ। यो यहाँनिर देख्न सक्नुहुन्छ, यसरी आगो माथि लगाएको आगोको कारणले यो माथिबाट रुख, सिँगे रुख तल झरेछ। यो जानकारीसँग बिदा हुन चाहन्छु। जोखिम छ यो बाटोमा, सतर्कता, उच्च सतर्कता अपनाउँदै यात्रा गर्नुहोला। हस् त, धन्यवाद।